नमस्कार यहाँहरूलाई, मेरो नाम सुनिल तामाङ अनि म जीतपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 2 मा म बस्छु। पेसाले म एक भिडियोग्राफी अनि फोटोग्राफी काम म गर्छु। आजको बिहानको 8 बजेदेखिबाट लगभग 12 बजेसम्म मैले गरेको कामलाई एक्सपोर्ट गर्ने मैले कोसिस गरेँ। यो 4 घन्टामा मैले धेरै प्रयास गर्दा पनि लाइन हरेकचोटि एक्सपोर्ट गर्ने बेलामा लाइन कट्ने भएको हुनाले मैले अहिलेसम्म एउटा भिडियो पनि एक्सपोर्ट गर्न सकिरहेको छैन। आजभन्दा 5 वर्षदेखिबाट मैले यो पेसा 5-6 वर्षदेखि भइसक्यो होला मैले यो पेसा अपनाएको। ती दिनहरूमा यति धेरै लाइन कट्दैन थियो, कट्थ्यो, कहिलेकाहीँ कट्थ्यो, हुरी बतास आउँदाखेरि, पानी पर्दाखेरि अनि ट्रान्सफर्मर अलिकति कहिलेकाहीँ पड्किँदाखेरि यताउता बिग्रिँदाखेरि चाहिँ लाइन कट्थ्यो। तर आजभोलि के भएको छ मलाई थाहा छैन। उहाँहरूले भन्नुहुन्छ ओभरलोड भएर लाइन कटिरहेको छ, ओभरलोडको कारणले लाइन कटेको छ। ठिक आजभन्दा 1 वर्ष पहिला पनि मैले यही पेसा गर्ने हो, लगभग 5-7 वर्ष पहिलाबाट पनि मैले यही पेसा गर्ने हो। त्यो समयमा यसरी लाइन कट्दैन थियो। लाइन कटेको मलाई त्यति अनुभव छैन, तर यी दिनहरूमा जसरी लाइन कटेको छ हाम्रो पेसा नै धरापमा परिरहेको छ। हामीले अलिकति अब इन्भर्टर हाल्नुपर्ने हो कि भन्ने सोच पनि मलाई आइरहेको छ। अनि हामीहरूलाई अहिले बिस्तारै यसरी लाइन कट्दै गर्दाखेरि कतिलाई यस्तो पनि मनमा भावना आइसक्यो कि बरु लोड सेडिङको तालिका बनाइदियोस्, बरु त्यो समयमा बरु काम गर्दैन नि, काम नगर्ने, बरु लोड सेडिङ सेड्युल आयो भने त आफ्नो टाइममा हामी काम गर्छौँ, आफ्नो काम निकाल्न सक्छौँ भन्ने हामीलाई भावना पनि अब बिस्तारै आउँदैछ अहिले। यो किन यस्तो हुँदैछ भन्दाखेरि मलाई लाग्दछ कि एकैचोटि त अब लाइन काट्न सक्दैन, एकैचोटि त अब लोड सेडिङको तालिका निकाल्न सकिँदैन नि। त्यही भएर बिस्तारै बिस्तारै हामीलाई यसरी लाइन झ्याप्प झ्याप्प काट्दै काट्दै गर्दाखेरि अब मैले 4 घन्टामा एउटा काम निकाल्न सकेन भने त अब लोड सेडिङ भयो भने 4-5 घन्टा त लाइन आउँछ भन्ने मलाई थाहा हुन्छ, अनि त्यो भित्र मैले काम त निकाल्न सक्छु नि। यस्तो भावना मलाई जगाउनको निम्ति यो ट्रायल त भइरहेको छैन कि यसरी जनताको मनोभावनालाई परिवर्तन गर्नलाई यो काम, यो लाइन काट्ने काम त भइरहेको छैन नि भन्ने कुरा मलाई अलिकति शङ्का लागिरहेको छ। अब कतै म पनि त अब कतै म अब कि म अब मैले कि त अब इन्भर्टर राख्नु पर्यो कि जेनेरेटर राख्नु पर्यो कि नत्र भए यो पेसा मैले अब यस्तै भइरह्यो भने कसरी गर्ने। आज नेपालको एउटा ठुलो रोग भनेको नै नेपाली जनताहरू, युवाहरू विदेशिनु हो। हाम्रो नेताहरूले किन सम्झिरहेको छैन? हाम्रा यति विद्वान नेताज्यूहरू हुनुहुन्छ, विद्वानहरू राख्नु भएको छ वरिपरि, उहाँले किन यो महसुस गरिरहनु भएको छैन? एउटा सुन्दर ठाउँबाट सबै मान्छेहरू पलायन भइसकेपछि अब त्यो सुन्दर ठाउँ कसरी सुन्दर हुन्छ? यहीँ रोजगारको व्यवस्था गरौँ, यहीँ जनताहरूलाई केही काममा लगाउँ भन्ने हाम्रो देशका नेताज्यूहरूको मनमा त्यो सोच छ कि छैन भन्ने क्वेसन पनि मलाई आइरहेको छ। म पनि आजभन्दा 7 वर्ष पहिले विदेश गएर रोजगार गरेर केही काम गरेर नेपाल आएको एक वैदेशिक रोजगारबाट आएको एक व्यक्ति हो। मैले आफ्नो जीवनको महत्त्वपूर्ण समय मैले विदेशमा बिताएँ अनि मैले लगभग 4 वर्ष 10 महिना बिताउँदै गर्दाखेरि मलाई लाग्थ्यो जे गर्नु छ आफ्नो देशमै गर्नु छ। यदि आफ्नो देशमा गऱ्यो भने भोलि अब हेर्नुहोस् त, हामीले भन्दै गर्दाखेरि लाइन पनि कट्यो। तपाईँहरूलाई के भन्ने अब यसरी छ। हेर्नुहोस्, हाम्रो देशको हालत यस्तै छ। मसँग युपिएस नभएको होइन, यसले पनि काम गर्न छोडिसक्यो। हेर्नुहोस्, दिनभरिमा धेरैचोटि लाइन कट्दै गर्दाखेरि यसले पनि पावर अब लिन सकिरहेको छैन। अहिले सातौँ पटक लाइन कटेको छ।
अब जनताले के गर्ने? अब कि हामी विदेश पलायन हुनु पर्यो कि त अब हामी आफ्नै देशमा बस्नलाई राज्यले पनि केही सोचिदिनु पर्यो। अनि एउटा कुरा म भन्न चाहन्छु, हरेक कुराको मूल्याङ्कन हुन्छ, तपाईँहरूको नि मूल्याङ्कन हुन्छ। हेर्नुहोस्, आज नहोला भोलि त अवश्य तपाईँहरूको नि मूल्याङ्कन हुन्छ। त्यस दिनमा तपाईँहरूलाई धेरै दुःख लाग्नेछ। धेरै शासकहरू आयो यो देशमा। विश्वमा हामीले हेर्न सक्छौँ, प्रजातन्त्र आउनुभन्दा अगाडि विश्वमा हामीले हेर्न सक्छौँ विभिन्न शासन परिवर्तन हुँदै गर्दाखेरि निरङ्कुशकहरूलाई कसरी परिवर्तन बनायो। अहिले फेरि लाइन आयो हेर्नुहोस्।
Audio in.
यस्तो छ नेपाल, तपाईँहरूले याद गरिदिनु होला। हामी जनता अब डराउनु हुँदैन। हेर्नुहोस्, एउटा कुरा म भन्न चाहन्छु, जनता चाहिँ यो निरङ्कुशक शासक र यो भ्रष्टाचारी शासक देखेर हामी डराउनु हुँदैन। किन भन्दाखेरि अब अहिले नै हामीले यही समयमा हामीले केही गर्न सकेनौँ भने अब हाम्रो छोरा नाति पनाति पनि सबै विदेश जानुपर्ने हुन्छ। म त विदेश गएँ गएँ, फेरि मेरो छोराछोरी पनि विदेश जाने, सबैलाई म विदेशै पठाउने, के हाम्रो नेपाल विकासको गतिमा अगाडि बढ्दै नबढ्ने? हुन त मैले धेरै विश्वको धेरै देशहरू त घुमेको छैन होला, त्यही पनि मैले विश्वको दुई चारवटा देश घुम्दै गर्दाखेरि मैले आफ्नो अनुभव यस्तो बटुलेँ, नेपाल जस्तो सुन्दर देश कुनै देश पनि छैन होला। अरू देश धनवान होला, पैसामा धेरै पैसावाला होला, आर्टिफिसियल सुन्दरता होला, तर म हरेक नेपालको कुना कुनामा जाँदाखेरि मैले जति पनि नेचुरल सुन्दरताहरू देख्छु, मलाई लाग्छ कि मेरो देश नेपाल जस्तो सुन्दर देश संसारमा कुनै पनि छैन। अनि यो भन्दै गर्दाखेरि म अलिकति पनि सङ्कोच मान्दिनँ। मलाई यो देश जस्तो राम्रो देश कुनै पनि मैले पाएको छैन। तर यो देशलाई चलाउने, यो देशलाई, देशको शासन चलाउने मैले नेता लिडर जस्तो नराम्रो मैले विश्वमा कहीँ पनि देखेन, मैले कहीँ पनि देखेन। यो हाम्रो दुर्भाग्य हो, हामी नेपालीहरूको दुर्भाग्य हो। राम्रो नेता नपाउनु, राम्रो लिडर नपाउनु हाम्रो दुःख हो। कतै कतै हामी जनताको पनि गल्ती हो भन्न चाहन्छु म। हामी यस्तैलाई भोट दिन्छौँ, हामी नातावाद अनि साथीभाइ आफन्त अनि हामीलाई केही गर्दैला कि भनेर हामी भोट दिन्छौँ। अनि अर्को कुरा, हामी केही पाउँछौँ कि भनेर भोट दिन्छौँ। मेरो गाडीमा पेट्रोल हालिदिन्छ, मलाई केही पैसा दिन्छ, केही सपोर्ट गर्छ, मेरो क्लबलाई गर्छ, मेरो समुदायलाई गर्छ, मेरो जातिलाई गर्छ, मेरो भाषालाई गर्छ भनेर हामी भोट दिन्छौँ। अनि त्यही फाइदा चाहिँ हाम्रो लिडरहरूले लिइरहनु भएको छ, त्यही फाइदा लिइरहनु भएको छ। हेर्नुहोस्, हामी जब कसैको केही खान्छौँ नि, हामी बोल्न सक्दैनौँ, हामी चुप लागेर बस्नुपर्छ, उसको दास हुन्छौँ। हेर्नुहोस्, त्यही भएर आज हाम्रो देशको परिस्थिति यस्तो हुँदा पनि हामीले बोल्न सक्दैनौँ। अनि मेरो पार्टीको नेता राम्रो छ, मेरो पार्टीको के अरे नेता राम्रो छ भनेर हामी मन्त्र जप्दै बस्नुपर्ने हामी बाध्य हुन्छौँ। किन भन्दाखेरि मैले खाइसकेका छौँ, मैले उसकोबाट केही फाइदा लिइसकेको छु नि, त्यही भएर हामी बोल्न सक्दैनौँ। यस्तो होइन, अवश्य नै यस्तो हुनु हुँदैन। अब जनता जाग्ने समय आएको छ। कुनै पार्टीको भन्दा पनि, कुनै सङ्गठनको भन्दा पनि असल जसले देशमा राम्रो विकास गर्न सक्छ, जसले यस देशको उन्नति प्रगति गर्न सक्छ अनि भविष्य देख्छ, जसले भविष्यमा यो देशलाई विकासको गतिमा उच्च बिन्दुसम्म पुर्याउन सक्दछ, भिजन भएको नेतालाई, लिडरलाई हामीले चुन्नुपर्छ। हामी कतिचोटि झुकिरहने, विश्व अगाडि बढिसक्यो, हेर्नुहोस्, विश्व अगाडि गइसक्यो, हामी पछि छौँ, धेरै पछि छौँ। अझ पनि हामी जागेनौँ भने यस्तै सोच भएका जनतालाई दुःख दिने, जनतालाई विदेशीमा बाध्य बनाउने, जनताको रगत पसिना चुस्ने यस्तै नेताहरूको हामी पछि लाग्छौँ भने हाम्रो भविष्य, हाम्रो त छैन, अब हाम्रो त भविष्य अब यस्तै हो। हाम्रो छोरानातिको भविष्य पनि यस्तै नहोला भनेर हामी भन्न सक्दैनौँ। एउटा दुःख लाग्छ मलाई, हेर्नुहोस् तपाईँहरू के सम्झिनुहुन्छ मलाई थाहा छैन। हाम्रो देशका युवाहरू अहिले विश्वभरि छरिएर विभिन्न देशमा युद्धमा नि होमिरहेका छन्। के यो असल हो? न हाम्रो देशको युद्ध हो, न हाम्रो देशको युद्ध हो, न हाम्रो देशलाई केही फाइदा छ त्यो युद्धले। हामी अरू देशको लागि गएर मरिरहेका छौँ। त्यही रगतको मूल्य चाहिँ कसले खाइरहेको छ तपाईँलाई? हाम्रो देशका यस्ता नेताजीहरूले खाइरहनु भएको छ। त्यही रगतको रकम उनीहरूले खाइरहनु भएको छ। आज विश्वमा कुनै पनि देशले आफ्नो जनताहरूलाई, मलाई लाग्दैन हाम्रो नेपाल जस्तो गरिब देशहरूले मात्र होला मर्नलाई, विदेशीमा मर्नलाई, मार्नलाई, कुनै पनि हात हतियार बोकेर हिँड्नलाई चाहिँ विश्वमा विदेशमा पठाउँछ। तर अरू देशले त आफ्नो जनतालाई त सुन जस्तो सम्झिन्छ। हेर्नुहोस्, सुन जस्तो सम्झिन्छ। यो जनता भनेको यस्तो चिज हो कि राष्ट्रलाई बनाउने जनताले हो। जनतै रहेन भने नेताजीहरू तपाईँहरू रहेर अब के गर्ने? मरुभूमि जस्तो हुन्छ यो देश। त्यही भएर अब पनि सुध्रेन भने, हजुरहरू सुध्रिनु भएन भने सधैँभरि तपाईँहरूले मौका पाइरहनुहुन्न। हेर्नुहोस्, सधैँभरि तपाईँले अवसर पाइरहनुहुन्न। यसमा तपाईँहरू एकदम निश्चित निर्धक्क भइदिनु होला। तपाईँहरूको दिन सधैँभरि यस्तै भइरहन्छ भनेर नसम्झिनु होला। धेरैले यस्तो सम्झ्यो त, त्यही भएर धेरैजना यो देशको राज्य संस्थाबाट फालिनु पर्यो नि तपाईँले गरेको गल्ती। अनि म एउटा कुरा तपाईँहरूलाई भन्छु, अनि त्यही भ्रष्टाचार गरेको पैसा खाने तपाईँ युवाहरू, त्यही भ्रष्टाचार गरेर खाएको आएको पैसाले महल बनाउने, महलमा रमाउने तपाईँ युवा युवतीहरू आफ्नो बाबुआमालाई साँच्ची न तपाईँहरूले पनि भन्नुहोला। तपाईँको गल्ती निर्णयले, तपाईँहरूको गलत प्रवृत्तिलाई तपाईँले आश्रय दिएको कारणले आज विभिन्न तपाईँहरूले जस्तो युवाको कारणले पनि आज विभिन्न धेरै युवाहरू चाहिँ विदेशी रहेको छ र धेरै युवाहरू चाहिँ यो देशमा बस्न सकिरहेको छैन, मरिरहेको छ। अनि अर्को कुरा तपाईँलाई म भन्न चाहन्छु, हो तपाईँ पनि विदेशिन बाध्य हुनुको कारण चाहिँ तपाईँको बुवाको कारणले हो। यही देश, यस्तो सुन्दर देशमा तपाईँहरू बस्नु नपाउनु पनि तपाईँकै बुवाको कारणले हो। अनि तपाईँहरू ग्रिन कार्ड लिएर तपाईँहरू विभिन्न देशमा बसेर ऐस आराम गरिरहनु भएको छ, सोच्नु भएको छ नि। परदेशमा जति सुविधा लिएर बस्नुहोस्, जति सुविधा उपभोग गर्नुहोस्, त्यो भनेको परदेश हो, तपाईँको घर होइन। आकाशमा जति चरा माथि उड्छ नि, जति माथि उड्छ नि चरा, एक दिन त्यो तल झर्नै पर्छ, कुनै न कुनै दिन त्यो तल झर्नै पर्छ। तपाईँ पनि एक दिन नेपाल आउनै पर्छ। यो नेपाल देशमा तपाईँ आउनै पर्छ। यो नेपाल देश तपाईँको, मेरो, हाम्रो हो। अब भन्नुहोस् त, यो देश हाम्रो हो। हाम्रो बाउबाजेले गलत गर्दैछ, सुध्रिनलाई हामीले भन्नुपर्छ। मेरो बुवा मम्मीले गलत गर्दैछ, सुध्रिनलाई मैले भन्नुपर्छ। भ्रष्टाचारको पैसा खाएर ऐस आराम गरेर पबहरूमा, पुरै बारहरूमा नाचेर बस्ने तपाईँ युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरू पनि सुध्रिनुहोस्। हाम्रो देशलाई सुधार्नु छ भने आफ्नो बुवालाई, आफ्नो घरलाई सुधार्नुहोस्। अनि तपाईँ भन्नुहुन्छ देश राम्रो छैन, देशमा केही छैन, यो छैन, बाटो छैन, त्यसमा सुविधा छैन, हिलो छ बाटोमा, धुलो छ, मैलो छ, देशलाई गाली गर्नुहुन्छ। देशलाई गाली गर्नुभन्दा पहिला तपाईँ आफ्नो घरमा आफ्नो बुवालाई, आफ्नो मम्मीलाई कराउनुहोस्, गाली दिनुहोस्। यो सबै बनाउने, यस्तो परिस्थिति बनाउने चाहिँ प्रमुख व्यक्ति तपाईँको घरमा भएका, तपाईँकै घरमा जो हुनुहुन्छ, राजनीति गर्दै हुनुहुन्छ, उहाँ हुनुहुन्छ। अनि गलत कुरालाई प्रश्रय दिने तपाईँ युवाहरूलाई पनि म भन्न चाहन्छु, गलत कुरालाई तपाईँ कुनै पनि पार्टीमा बसेर सपोर्ट गर्ने तपाईँ युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरूले नै यो देशलाई बिगारेको। म भइदिएँ भने यो देशलाई विकासको शिखरमा लान्छु भनेर भन्नुहुन्छ नि, तपाईँ जस्तो गलत व्यक्तिको कारणले यो देश यस्तो हुँदैछ। देशमा जनताहरू बस्ने स्थिति तपाईँहरूको कारणले भइरहेको छैन। अहिले युवाहरू पलायन भइरहेको छ।